धेरैले भन्नुहुन्छ तपाईँलाई कसरी सहयोग गरौँ तपाईँको कुकुरहरूलाई।
एकदम
म के भन्छु भने तपाईँहरूले यदि पैसा सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूकै वरिपरि पनि त्यहाँ वरिपरि पनि कुकुरहरू गाईहरू होलान्।
एकदम।
बरु यहाँको यो भित्र भइसकेको कुकुरहरूले चाहिँ खान नपाएको छैन क्या, खान पाइरहेछ। बरु तपाईँको कम्युनिटीमा चाहिँ कुनै कुकुरहरू गाईहरू त्यस्तो छन् भने म त के भन्छु भने हामीलाई डोनेट नगर्नु क्या त्यो पैसा, बरु त्यहीँको आफन्त आफ्नो कम्युनिटीको वरिपरिको कुकुर गाईहरूलाई चाहिँ केही किनेर खुवाइदिनु।
प्रकाशलाई व्यक्तिगत सहयोग गरे होइन नि, यहाँ मैले भने नि यहाँ कुकुरको लागि दाना एक दिन पुग्छ, दुई दिन पुग्छ, 4 दिन पहिला वर्ष दिन पुग्ला होइन।
त्यही भएर त मैले भने त। हो, त्यही त मैले भने। हजुर हजुर, अँ अँ अँ
कसो पनि सधैँ सहयोगको भावना निकाल्न पनि त गाह्रो छ नि सर।
हो, के हो भन्दाखेरि यहाँ जति पनि कुकुर छन् पूर्व मेचीदेखि पश्चिम महाकाली, काठमाडौँदेखि नेपालगञ्जसम्मका हुन्, 77वटै जिल्लाका छन्।
77 जिल्लामा
हामीलाई यदि भोलिको दिनमा ल तपाईँलाई केही पैसा रकम हामी डोनेट गर्छु भन्ने पनि 77 जिल्लाको हुन् हो।
एकदम
र यदि त्यहाँहरूले मलाई ल 50,000 1 लाख ल तपाईँलाई गरिदिन्छु भन्नु छ, त्यो 50,000 1 लाख त्यहीँको कुकुरलाई गर्नु न, त्यहीँको गाईलाई गर्नु। अनि किनभने भोलिको दिनमा म त्यहाँ गएर रेस्क्यु गर्नु परेन क्या, बुझ्नु नि।
एकदम कुरा निकाल्नुभयो। प्रकाश मल्लले जसरी यो केन्द्र कुकुर पशुको जनावरको लागि त्यस्तै त्यो जिल्लामा पनि होस्, अर्को प्रकाश मल्ल जन्मियोस्, गुड त्यो भन्नुभयो होइन?
हो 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 हो, होस् होस्, बस बस बस, हो हो।
ए
जसले सबैले आफ्नो ठाउँमा गरिदियो भने मलाई त्यहाँ जानु परेन, अनि यो क्राउड यहाँ भिड हुने भएन होइन।
एकदम हजुर
मेरो भनाइको तात्पर्य चाहिँ त्यही हो कि कसैले मलाई गर्छु भन्दाखेरि यिनीहरू खाना पाइरहेछन्, हेर्नु म यिनीहरूलाई सिन्की भात पनि खुवाएर बाँचौँला होइन, यिनीहरू पाइरहेको छन्, कहीँ यिनीहरू सुरक्षित छन्।
एकदम।
तर जो बाटोमा सुरक्षित छैन, जसले चाहिँ केही पैसा रकम दिन चाहन्छु भन्नुहुन्छ, विदेशबाट भएकोले त ठिकै छ होइन, तर नेपालकोले चाहिँ बरु मलाई दिने पैसा अथवा हाम्रो संस्थालाई दिने पैसा पनि के चाहन्छु तपाईँको वरिपरिको गाई कुकुर छ, हो हो, तिनीहरूलाई चाहिँ जुगाको औषधि हो हो, नखोले पनि त्यहीँको पब्लिक अवेर भएर ल भात खुवाइदिने, ऊ खुवाइदिने, बरु चोटपटक लाग्यो भने भन्ने मलाई, म गएर रेस्क्यु गरेर ल्याइदिउँला होइन, त्यहाँको स्थानीय निकायसँग समन्वय गरिदिउँला, त्यसरी गर्ने हो क्या।
आफ्नो टोल छिमेक जिल्ला हरेक ठाउँमा हुन्छ, यस्तै यस्तै ठाउँ ठाउँमा खोलिदिएको भए त्यो ठाउँमा रेस्क्यु गर्न तपाईँलाई जानु पर्दैन। एकदम
किनभने चाहिँ मैलाई नै डोनेट गर, मैले नै सर्वसर्वा हो, म नै हो भन्न चाहिँ होइन कि।
नै कुरा क्लियर गरिदिएको सर। अब होइन पक्कै पनि सोधिहाल्छन् होइन, सोधेपछि हामीलाई पनि कतिपटक तपाईँलाई सोध्ने हो कि होइन, यथार्थ के हो त भन्ने बुझ्नलाई मात्रै हुन्छ।
हो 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 हो, मैले नै हजुरले एकदमै राम्रो प्रश्न उठाउनु भयो, मैले पनि त्यही भने कि किनभने चाहिँ ल म त अब रोएर कराएर होइन यो स्टोरी देखाएर ल यसको घाउ छ, यसको पीडा छ, लौ न डोनेट गर भन्ने होइन कि, किनभने यो जताततै नेपालभरि यस्तै छ हजुर, एकदमै होइन।
हजुर हजुर भरि छ
त्यही भएर जसले जस्तै मलाई 500 रुपियाँ दिनुभन्दा बरु आफ्नै कम्युनिटीको गाईलाई कुकुरलाई चाहिँ केही खुवाइदिनु, म चाहिँ त्यो भन्छु क्या।
एकदम
किनभने यिनीहरूले कतै सपोर्ट पाइरहेको छ, भोलिको दिनमा लौ न अब म एकदमै सपोर्टविहीन भएँ, म मर्न लागेँ भनेपछि चाहिँ बरु दिनु होइन, त्यतिखेर चाहिँ ल प्रकाश मल्ल मर्नै लाग्यो ल है भन्ने हो। तर अहिले चाहिँ यिनीहरूले दैनिकी मासु भात खान नपाए पनि सिन्की भात चाहिँ खाएर बाँचेका छन् भन्ने चाहिँ मेरो धारणा छ। हेर्नु म चाहिँ त्यसरी जान्छु कि, किनभने मैले हजुरलाई अघि नै भने नि त, यो कुनै पनि मेरो चाहिँ नि केही पनि होइन, जस्तै कसरी भयो भयो जीवनमा होइन।
एकदम छ,
अनि यो चिजलाई चाहिँ अब आत्मसात गर्दै अब जहाँसम्म मेरा कदम र प्राणहरू जान्छन् त्यहाँसम्म जाउँ होइन।
एकदम
अब यसको पनि जहाँसम्म जाने हो त्यहीँसम्म जाने हो कि बुढो भइसकेको छ, कपाल सपाल फुल्याइसकेको छ, अब यो पनि हामीसँगै हो। त्यही भएर त्यस्तो केही छैन, मलाई त त्यस्तो केही लाग्दैन। नेपालमा एकदमै ट्रेन्ड पनि चलेको छ होइन, तपाईँको कुकुरलाई पालेर अथवा सामाजिक सञ्जालमा कुकुरलाई दबाई गरेको जस्तो, गाईलाई दबाई गरेको जस्तो गरेको देखाएर पैसाहरू ऐँठ्ने, पैसा कमाउने पनि धेरै छन् है।
एकदम एकदम
अनि त्यो चिजबाट चाहिँ बच्नु होला अब एकदमै, किनभने एकदमै अहिले स्क्यामिङ बढी चलिरहेको छ क्या।
वास्तविकता हजुर एकदम
तपाईँहरू त स्वयं यहीँ आउनु भएको छ, यही देख्नु भएको छ, अब योभन्दा के स्क्यामिङ हुने हो र हाम्रो होइन, छैन।
हजुर
तर अब अहिले चाहिँ सोसियल मिडियामा चाहिँ एउटा घरको कुनामा बस्यो सर र बाहिर गयो, कुकुरलाई दबाई गरे जस्तो गर्यो, अनि त्यसपछि 2-4 दिनको सन्चो बनाएर त्यसको भिडियो हालिदियो सामाजिक सञ्जालमा, हेर्नु पैसा आयो।
आफू पैसा आउँछ होइन, एकदम त्यो एकदम हो।
अनि त्यसपछि अब लाइक घर बनाउने हो कि के बनाउने हो कि होइन, अनि त्यस्तो पनि गरिरहेको छन्। त्यही भएर कुनै पनि पब्लिकले यदि हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने म के भन्छु।